कम्प्लिट जुइबलय् 10 फिट, 10 फिट 10.4।
एउटा चाहिँ भौतिक रूपमा धरहरामा ठडिनु भएन, धरहरा चाहिँ भौतिक रूपमा ठडिनु अनि हाम्रो चाहिँ कल्चर भ्यालुहरू चाहिँ त्यसको चाहिँ अब होचो हुनु भने त्यो चाहिँ राम्रो पनि होइन। राज्यले भौतिक पक्ष र यहाँको सामाजिक, आर्थिक र सांस्कृतिक मूल्य मान्यताहरूलाई पनि त्यसको उचाइ पनि उठाइदिनु भन्ने हाम्रो जो भावना छ त्यो सम्बोधन हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ अब अहिलेसम्मको व्यवहारले त हामीले खुसी भएका छौँ। जस्तै यो अहिले जुन यो मचा ढोका भन्ने जुन बाटो छ त्यो पहिला हाम्रो ऐतिहासिक बाटो थियो, किन यो सहरको चाहिँ सिमानाको बाटो थियो, त्यो टक्सार बनाउँदाखेरि मिचिया थियो, अब त्यो रिभाइभ हो। हामीले धरहरा बन्दाखेरि त्यो पाएछौँ हामीले, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा भनेको खट जाने यो हाम्रो के उपाको जाने बाटो छ, हिजो विवाद भएको भनेको त्यही हो, उहाँहरूको चाहिँ चासो अघि आएको टिमको चासो पनि त्यही हो। तर म उहाँहरूलाई पनि यहाँ अब तपाईँहरूलाई पनि एउटा के भन्न चाहन्छु भन्दाखेरि स्थानीय सवालमा हाम्रो भावनासँग गाँसिएको कुरामा सायद हामीले जतिको राम्रो चाहिँ अरूले बोल्न सक्दैन जस्तो लाग्छ है, किन हामी स्थानीय हो।
मिल्दैन।
हिजो चाहिँ अब यहाँले अघि भन्नु हामी सुन्धारालाई चाहिँ हामी गौरवका साथ भन्ने, अरू मान्छेले ढुङ्गे धाराको पानी खाने, कुवाको पानी खाने, हामीले सुन्धाराको पानी खाएर हुर्केको मान्छे भनेर त्यति गौरव गर्ने मान्छे हाम्रो त्यो पुर्खा हो। त्यो भएको कारणले सुन्धाराको सवालमा धरहराको सवाल, हामी धरहराको त्यो दुलो बाटो चाहिँ भित्र बाहिर गएर खेलेको मान्छे म, अनि त्यो विषयमा चाहिँ अरू पाटनको मान्छे आएर बोल्ने, ठमेलको मान्छे आएर बोल्ने, त्यो चाहिँ हामीले चाहिँ स्वीकार्य छैन है। धरहरालाई र सुन्धारालाई माया गर्ने अधिकार हामी एउटा अरू कसैले पनि खोज्न पाउँदैन, राज्यले पनि अरू समुदायले पनि। धरहरा चढ्ने मान्छेले म्युजियम हेर्न चाहेन भने चाहिँ टिकट कसरी काट्नुहुन्छ तपाईँहरू? त्यो भएको कारणले यसलाई ब्लक वाइज डेभलप गर्नुपर्छ भन्ने कुरा मेरो सुरुदेखिको माग हो। किन भन्दाखेरि अब समय नहोला, अब इन्ट्रेस्ट नहोला, अनि मलाई चाहिँ मुद्रा सङ्ग्रहालय चाहिँ हेर्न मन लागेन होइन, अनि चाहिँ धरहरामा चढ्छु भन्दाखेरि टिकटिङ पनि त्यही अनुसार हुनु पऱ्यो नि। दोस्रो कुरा धरहरा सुन्धारा हेर्नको लागि तपाईँले चाहिँ पैसा लिन पाउनुहुन्न, यो कुरा नोट गर्नुहोस् है। सुन्धारा उहाँले बनाउनु पनि भएको पनि होइन। यदि तपाईँले चाहिँ त्यहाँ हाम्रो लगानी परेको छ भने आज भन्नुहोस्, म भोलिदेखि तपाईँले बनाउनु पाउनु, म आफै बनाउँछु। सुन्धारा बनाउनुसँग हाम्रो चाहिँ वडा तयार छ, बनाउन हाम्रो बजेट पनि छ, जाँगर पनि छ। सुन्धारा चाहिँ हेर्ने मान्छेहरूको लागि तपाईँले टिकट काट्न पाउनुहुन्न।
व्यापारीकरण गर्नुभयो होला होइन।
त्यो ठाउँमा चाहिँ कोही मान्छेले चाहिँ खिचापोखरीको मान्छेले, टेवालको मान्छेले सुन्धाराको पानी खाँदो रहेछ, कसरी खाँदो रहेछ, त्यो हेर्न छुनलाई चाहिँ तपाईँले पैसा लिन पाउनुहुन्न है। त्यो चाहिँ पैसा त्यो तत्काल तपाईँले चाहिँ त्यो कुरा चाहिँ मनमा राख्नु पर्यो। दोस्रो कुरा हाम्रो सांस्कृतिक मार्ग, त्यो उपाको जाने मार्ग, खत जात्रा लाने मार्ग, हाम्रो मलामी दुलै लाने बाटो चाहिँ तपाईँले चाहिँ हिजोभन्दा पनि गुल्जार हुने तरिकाले चाहिँ सुरक्षित गरिदिनुहोस् र त्यसको लागि चाहिँ आवत जावत निर्बाध हुनु पऱ्यो भन्ने हाम्रो माग हो।
हामीले कुन बेला थाहा पायौँ भने यो पुनर्निर्माण हुन लागेको छ, हाम्रो सम्मानित प्रधानमन्त्रीले चाहिँ अब यहाँ चाहिँ जग हाल्न आउँदैछ भन्ने कुरा भइसकेपछि हामी स्थानीयवासीले थाहा पायौँ कि। मैले भनेको राज्यले यत्रो ठुलो प्रोजेक्ट बनाउँदाखेरि स्थानीय मान्छेको के भावना छ, यहाँ चाहिँ अब त्यही प्लानमा चाहिँ के अब अलिकति चेन्ज गर्नुपर्ने हो, यहाँको कल्चरल भ्यालु सोसियल भ्यालु के छ, यसमा हेरफेर के गर्नुपर्ने कुरा एकचोटि पनि हामीसँग सल्लाह भएन कि। यो नभएकै कारणले मलाई लाग्छ उहाँले भने जस्तै बाटोको एलाइनमेन्ट चेन्ज गर्नु परिरहेछ। जस्तै उहाँहरू आउनुभएको छ नि अघि त्यहाँ बाहिरका, उहाँहरू पनि त अब नराम्रो सोच त आएको छैन जस्तो लाग्छ कि। उहाँले पनि कल्चरल भ्यालु अब यहाँको हाम्रो ऐतिहासिक सांस्कृतिक बाटो चाहिँ मिच्यो भन्ने कुरा उहाँको भावना हो। यो सबै प्लानिङ फेजमा हामीले यसरी डायलग गर्नु पाएको हो भने चाहिँ सायद योभन्दा अझ स्मुथली रन हुन्थ्यो होला प्रोजेक्ट। यसलाई चाहिँ टाइम नलाउनुहोस् कि बाटोको विषयमा, किनभने यो बाटोकै विषयमा हो। यहाँ सबै ठाउँमा हाम्रो प्रब्लम क्रिएट गरिरहेको, अब हाम्रो कन्ट्र्याक्टरसँग हाम्रो डिबेट हुन्छ बाटो कहिले खोल्ने विषयमा। काम चाहिँ टाइम फ्रेममा भयो भने चाहिँ सबै कुरा चाहिँ दुई पक्षबिच चाहिँ समझदारी बन्छ कि।
धरहराको चाहिँ हाइट 79.2 मिटर हुन्छ समग्रमा। यसमा चाहिँ माथि गजुर हुन्छ, गजुर पुरानै गजुर हुन्छ र स्वरूप पुरानै स्वरूप हुन्छ, तर भित्र प्रयोग हुने मेटेरियल अहिलेको हकमा पुरानो चाहिँ हामी जस्ताको तस्तै संरक्षण गरेर राख्छौँ। यो अध्ययन गर्नलाई कुनै पनि सङ्घ संस्था व्यक्तिले अध्ययन गर्न पाउँछ र यो चाहिँ 2015 सालको भूकम्पमा क्षति भएर यस्तो भएको भनेर कसैले एउटा हुन्छ नि कम्पेरेटिभ स्टडी गर्ने, त्यो गर्नलाई त्यो संरचना बचेको संरचनाले एउटा म्यासेज दिन्छ भनेदेखि अहिले बन्ने धरहरा चाहिँ मोडर्न धरहरा हुन्छ। यसमा चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू चाहिँ नयाँ छ, अहिलेको जमानाको छ भनौँ, क्लासिकल छैन। र त्यसको बाहिरी स्वरूप भने त्यति बेलाको स्वरूपको चाहिँ बन्छ। अर्को यसमा जिम्मेवारीको हिसाबले कन्ट्र्याक्टर चाहिँ जाइटेक र रमण कन्स्ट्रक्सनको जेबी छ, कन्सल्ट्यान्ट केज कन्सल्ट र सोइल टेस्टको चाहिँ जेबी छ। उहाँहरू चाहिँ अहिले अब फुल्ली मोबिलाइज भइसक्नु भएको छ। हामीले ओपन स्पेस घटाएका छैनौँ, हामीले ओपन स्पेस बढाएकै छौँ। त्यसमा पनि हाम्रो चाहिँ तल अन्डरग्राउन्ड पार्किङ हुन्छ, माथि चाहिँ फुलबारी लगायतका एउटा चाहिँ मनोरञ्जन गर्न सकिने स्थलहरू चाहिँ हुन्छ। त्यसले गर्दाखेरि होइन हाम्रो चाहिँ ओपन स्पेस ब्रिदिङ स्पेस चाहिँ घट्यो भन्ने कुरा चाहिँ मा हामी विश्वास गर्दैनौँ। तथापि अब सबै चिज चाहिँ इनबिल्ट हुने भएको हुनाले जस्तो यो चाहिँ टुँडी खेल हुन्छ त्यस्तै चिज चाहिँ नहुन सक्छ।
अनुगमन होइन, यो अवलोकन हो। यसमा चाहिँ हामी संयुक्त रूपमा हामीले अवलोकन गरेका छौँ। जस्तै हजुरहरूले पनि देखिसक्नुभयो, यहाँ पत्रकार हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, त्यसपछि एनआरएका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, कन्ट्र्याक्टर हुनुहुन्छ र हामी ट्रान्सपेरेन्सीको तर्फबाट छौँ। स्थानीयवासीहरूमा चाहिँ अलिकति सामाजिक सांस्कृतिक एङ्गलबाट चाहिँ अलिकति अवरोधहरू, अलिकति उहाँहरूको विमतिहरू अलिअलि आइरहेका छन्। त्यो र त्यो तर त्यो हुँदाहुँदै पनि ती कुराहरूलाई चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट चाहिँ एड्रेस गर्दै, नेपाल सरकारको तर्फबाट एड्रेस गर्दै जान चाहिँ उहाँहरूले पनि प्रतिबद्धता जनाउँदै अगाडि बढिरहनु भएको छ। ती बाटोको कुराहरूमा चाहिँ उहाँहरूको आफ्नै नेवारी समुदायको आफ्नै किसिमको सोसाइटीमा ऊ रहेछ, नर्म्सहरू रहेछ, ती विषयहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने उहाँहरूको छ।